Hi guys, good morning, welcome to my vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म चाहिँ आज चाहिँ बिहान बिहानै 4:30 बजे नै उठेर चाहिँ यहाँनिर आगो चाहिँ बालिसकेँ साथीहरू। आज चाहिँ हाम्रो घरमा चाहिँ अलिक धेरै नै काम छ सधैँभन्दा, त्यही भएर म चाहिँ आज चाहिँ 4:30मा नै उठेको।
सो साथीहरू, आज चाहिँ हाम्रोमा चाहिँ राँगा काट्ने दिन छ। बिहान छिटो उठ्नुको कारण पनि त्यही थियो साथीहरू। अहिले चाहिँ यहाँनिर कस्तो तर यस्तो धुम्म भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अघि यहाँ राँगा काट्नेहरू चाहिँ आइसकेको छन्। म चाहिँ यहाँ भर्खर आउँदैछु साथीहरू। हेरौँ त के कति गरेछ।
बत्ती किन बादर आउँछ भिडियो गर्दै
भर्खर परेछ। सो गाइस, यहाँ चाहिँ हाम्रो तुम्मा र मेरो चाहिँ यहाँ आन्द्रा धुने डिपार्ट परेको छ। अब चाहिँ हामी चाहिँ यहाँ दुईजना चाहिँ चट्ट लाएर आन्द्रा धुनु पर्ने छ।
कसैले नबोल्नु होला,
कसै यहाँ गन्ध आयो भने नाक नथुन्नु होला। अब हामी चाहिँ यहाँनिर आन्द्रा धुनु लागेको साथीहरू।
आमा छोरी चाहिँ आन्द्रा धुने कार्यक्रममा छ भन।
अब राम्रो धो है। यहाँ तुम्मा छोरी आन्द्रा धुँदैछन्।
म चाहिँ भिडियो गर्दैछु।
म चाहिँ भिडियो गर्दैछु।
म बुढी मान्छे भन न।
म बुढी मान्छे, म चाहिँ जान्दिनँ पनि, कहिले आन्द्रा धोएको छुइनँ। यहाँ माध्यमिक काइँला आउँदैछ खुट्टा धुनु, हिलो सरेर।
हाँसेर मरो काइला चाहिँ।
राम्रो धुनु है काइँलाहरू, मासुमा फोहोर हुन्छ।
यो खुट्टा हो नि काकी होइन, अलि हिलो लागेछ
खुट्टा हो त्यो, हिलो लागेर राम्रो धुनु, अरू मासुमा लाग्छ फोहोर।
हेर, त्यहाँ लाग्छ।
अनि खुट्टा एउटा मात्रै ल्याऊ त काइँला।
यसलाई काटिहाल्ने पर बलिएर फेरि।
ए ल ल ल। अब वस्तुको जुनी यस्तै रहेछ, मान्छेले काट्यो खायो।
भिडियोग्राफर।
यो साह्रो घुराएको यो चाहिँ।
साथीहरू, अहिले चाहिँ यहाँनिर चाहिँ बल्ल बल्ल आन्द्रा चाहिँ धोइसक्यो हामीले चाहिँ। अब हेरौँ न,
नलाउन तिनीहरूलाई।
हाम्रो तुम्मा र म चाहिँ अहिले चाहिँ आन्द्रा धोइसकेर चाहिँ घर आउँदैछौँ साथीहरू। यहाँ मासु बोकेर चाहिँ। सानी, good morning, good morning, morning भन्नु, नमस्ते गरिदिनु न। नक्कली।
तुम्मा त लडेर झन्डै मरेर आन्द्राले किचेर भन्नु।
यहाँनिर चाहिँ मासु काट्ने काम हुँदैछ साथीहरू।
उफ, तिमीहरू पो मरे होइन।
आया, यो
लडेर तुम्मा त झन्डै मऱ्यो आन्द्राले किचेर भन्नु।
कता गयो केटाकेटी?
कति छ नि ऊ माथि हेर्न जाइसक्यो माथि डोको उति।
ए यता फुपाजूको पनि सवारी भइसक्यो।
मेरो छोरी पनि दिने हो, बुहारी पनि ल्याउने हो। सम्धिले केही गरेन गएर घरमै दिन्छु नि त भन्नु।
सो गाइस, यहाँ चाहिँ मासु भाग लाउने काम हुँदैछ अहिले चाहिँ। हाई भनिदिउँ फुपाजू। हाम्रो फुपाजू यता कहाँ घप्टो पर्नुभएको लाजले?
कति हान्यो?
धनी काका के अनि झोला त ठुलो ठुलो बोकियो त।
हजुर त्यो खालको चाहिँ मलाई।
साथी, अहिले चाहिँ सबै मासु पनि भाग लाएर लगिसक्यो लानेहरूले। अनि म चाहिँ यहाँनिर घर ल्याउने मासु चाहिँ लिएर आउँदैछु। अनि यहाँ भाइले पनि एक फुर्लुङ बोक्दैछ मेरो भदैले, लडाउँछ चाहिँ। अनि अझै पर बाँकी नै छ। ला पानी पो गाँस्नु पर्ने रहेछ यता। लडाउँछ चाहिँ पर होइन, उतै उतै होइन उतै। मासु आयो, मासु मासु। साथीहरू यता चाहिँ हाम्रो लोकल कुखुरा बनिँदैछ है। एक बिहान बिहानै राँगा नखानेलाई चाहिँ यहाँ कुखुरा बनाउँदै गरेको हाम्रो बाबरोले। यता चाहिँ हाम्रो भाउजूले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ। साथीहरू यहाँनिर पाक्दै रहेछ तरकारी चाहिँ। अब खानु पर्ने हुन्छ रे,
मैले दाजुमरी पूर्ण सर र ख्यामसँगै बसेको थिएँ हामीले।
सिरेको पनि नाम चाहिँ आउँदैन।
बनाउँछु त। लु
भाइरल हुनुभएको रहेछ नि त टिकटकमा।
ल मिठो थाहा भयो। आउनु आउनु सानी, लु सानी आउनु नानी यता। ल सानी
अरू त छैन नि दुईजना त होला।
लु पर आँगनमा गएर खेल। लु जाऊ, लु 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 जाऊ पर आँगन आँगन आँगन। लु पर गएर आँगनमा खेल्नु त। लु खेल खेल, लु खेल, उता उता जाऊ। सानी
पर होक्नु खल्छ भने बाटो बनाएको छ होला नि त भाउजूको घर पर।
उकालो पो छ त तराई होइन। म अब त जाँदा त उकालो पऱ्यो गइन्न होला, ओह्रालो आउँदा त लु साह्रो छ है।
सानी
त्यो मात्रै सम्झिँदैछु अब।
गाडी यहाँसम्म आए पनि यताबाट घुमेर देउलोकबाट यतै जानु।
हेरेको होइन नि सानी। उपर अर्को सानी
भारी बोकेर लड्दै जानुभन्दा त।
म त बरु हिँडेरै जान्छु त्यो गाडीको।
रिस उठ्यो क्या एउटालाई चाहिँ। साथीहरू म चाहिँ अहिले चाहिँ यहाँनिर कागती टिप्नु भनेर कागतीको बोटतिर आएको छु। यो पाकेको हो कि कुहिएको हो अथवा मारे पऱ्यो घोचेर काँडाले। आया कति घोच्ने, चटपटे खाने रे भनेर चाहिँ यहाँनिर म चाहिँ आयामा कति काँडाले घोचेको, आया माऱ्यो घोचेर। कागती चाहिँ टिप्न आएको साथीहरू, मैले चाहिँ यति चाहिँ टिपेँ। अनि यहाँ अघि काँक्रा पनि टिपेर ल्याइसकेको छु। अब यति चाहिँ लगेर म चाहिँ घर जानुपर्ने हुन्छ। भैँसीको मासुले मातेर साथीहरू, त्यही भएर पिरो अमिलो चटपटे खाने रे, त्यही भएर चाहिँ म यहाँ अमिलो र काँक्रा टिप्न आएको है साथीहरू। सो साथीहरू अहिले चाहिँ यहाँनिर चाहिँ हाम्रो सिकुटीहरू चाहिँ पुरै सुकाउने कार्यक्रम भइसकेको छ। अघि यहाँनिर सिकुटी पारेर चाहिँ बसिसकेको छौँ हामीले, धुवाले धुवाले धुवाले। अनि यहाँनिर चाहिँ मैले साथीहरू सेकुवा पनि बनाइसकेँ। अब यो चाहिँ खानुपर्ने हुन्छ। धुवाले आँखा बुझ्यो झन्डै। यहाँ चटपटे पनि खाने भनेर हामी चाहिँ चटपटे बनाउनुलाई रेडी।
अघि मासु नि पोलेर रेडी।
लु स्वागत छ तँलाई मेरो भ्लगमा।
हेलो हेलो हेलो, म अर्को भ्लगर हेलो।
यता हाम्रो भूपेन्द्र सर,
निकै ह्यान्सी पछि।
निकै ह्यान्सी छ भूपेन्द्र सरको चिया यहाँनिर।
ल
मिठो गाइस मिठो,
चटपटे बनाएर नै खाइसक्यो है।
तर केही लागेन है। मेरो त के लाउनु हो,
यो चाहिँ मेरो भागै चटपटेको। मैले मासु खाँदैछु अहिले,
त हुनुहुन्छ त थाहा छ त।
केही पनि लाग्न सफल भएन।
टोक्नै सक्दिनँ हौ।
तपाईँको दाँत फ्र्याक्चर छ होइन? खाजा बनाऊ है भन्ने मान्छेले केही छैन खाजा, हामी त खाँदैनौँ है भन्दै हँसिरहेको हँसिरहेको।
सो गाइस अहिले चाहिँ बेलुकी पनि भइसकेको छ। आज चाहिँ धेरै दिन पछाडि लाइट पनि आएको छ हाम्रोमा। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर बेलुकीको खाना सब्जीतिर लागिसक्यो साथीहरू। अहिले चाहिँ म चाहिँ यहाँनिर कुखुराको मासु तार्दैछु यहाँनिर चाहिँ भने साथीहरू। यहाँनिर चाहिँ म राँगाको मासु चाहिँ मुटु कलेजोहरू चाहिँ भुटिरहेको छु साथीहरू, रक्ती लगाएर चाहिँ होइन। अब चाहिँ पाकेपछि खानुपर्ने हुन्छ। धेरै दिन पछाडि करेन्ट आएर चाहिँ I am happy guys. कस्तो गर्मी भइरहेछ त। अब चाहिँ सानी
मिठो।
मिठो गाइज भनौँ, कस्तो हुँदैछ मम्मीलाई?
अब मिठो हुन्छ नि मासु खानु पाउँदा।
ल बियरमा डुबाएर खानुपर्छ मासु पनि। तँलाई चाहिँ कस्तो हुँदैछ त? भाउजूलाई कस्तो हुँदैछ?
मिठो चर्को भयो।
के चाहिँ चर्को भयो?
ल एक पङ्क्ति।
ल
यादै गर्दैन त, आरैले मात्रै गर्छ।
फटा काका भन्दै थिएन त नि त्यो सानो भाइलाई, एक नम्बरको फटा काका अरे।
खुट्टा खिच्याउँछ त्यहाँ।
के खाने? को खाने? थाप्नु लु,
यसले कोक धेरै खाइसक्यो, अघि तुम्माकोमा पनि दिएछ कि यसले नै खायो।
थाप्नु
ए दुई गिलास छ कि
लु।
उ त्यो मुखमा लाग न, घुमाउने फेरि मुखमा लाग ल, लाउने।
बाबाले। बाबाले।
खानु खाउनु ए माम खाऊ।
सो गाइज, अहिले चाहिँ म चाहिँ खानासाना खाइसकेर नि कोठामा आइपुगिसकेँ साथीहरू। आजको भिडियो चाहिँ यस्तै भयो, आजको दिन यसरी नै बित्यो है। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला र मेरो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आउनेछु फेरि अर्को भिडियोको साथमा। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला साथीहरू। आजको भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Bye guys.